So guys, please do share this video first, and त्यसपछि चाहिँ I'll explain what happened. Okay. I'll just explain everything. हिजो Halloween थियो, हिजो Halloween night, and I went to LOD first, and त्यसपछि I went सेनेटमा पनि गएँ। सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यहीँ थियो, अनि I went to Senate and enjoy गरिरहेको थियो होइन। अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो। बन्द हुँदा हामीलाई चाहिँ I was about to leave, म निस्किन लागेको थिएँ। मेरो साथीहरू सबै त्यहीँ छ, CCTV footage camera सबै त्यहीँ छ है। एन्ड मेरो बिल तिर्न बाँकी थियो सेनेटमा। अनि पुलिसले चाहिँ के भन्नुभन्छ, उहाँ पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ, निस्किनुपर्छ, अब यति रात भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनुहोस्। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु। द्याट्स मैले यति मात्रै भने, बिल तिरेर सर म निस्किन्छु। उहाँले भने ल ठिकै छ। एकछिन कुर्नुभयो। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो। एन्ड अनि त्यसपछि चाहिँ उहाँ फेरि आउनुभयो, पुलिसले आउनुभयो। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि आएर अप्ठ्यारो बन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो। मैले केही गल्ती गरेको छैन, मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो। मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ, यसरी तपाईँले मलाई लान पाउनुहुन्न, सरी, यसरी तपाईँले चाहिँ लान पाउनुहुन्न। एन्ड मैले भने सर यसरी बेसमरी, यस्तो बेसमरी समाउनु भएको थियो नि हातमा, आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या, मलाई पेन फिल भइरहेको थियो। मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो होइन सर, मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मास्क पनि ज्याकेटमै छ, बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नुभएको थियो गालामा, यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाँदैन नि। आवाज जस्ट हुन्छ नि, कसैको राइट्स छैन यहाँ मलाई झापड हान्नलाई, they have no rights होइन। त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सेनेटबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो। अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिनेपछि चाहिँ सर के भयो के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ, पुलिस स्टेसन लाने हो लानुहोस्, तर हात उठाउन पाउँदैन। मैले यो भनेर भने होइन कि म एउटा सेलिब्रिटी हो, म एउटा आर्टिस्ट हो, त्यो भनेर भने कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन, they have no rights, उनीहरूलाई त्यो अधिकार दिएको छैन। जुन पुलिस हाम्रो लागि, हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैनौँ नि, होइन र? पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, हामीलाई नै झापड हानेपछि this is wrong, you have no rights. यो चाहिँ सोह्रखुट्टेको पुलिस स्टेसन, सोह्रखुट्टे पुलिस स्टेसनको पुलिसहरू हुनुहुन्छ। They drag me in the van. त्यसपछि मलाई स्टेसनमा लानुभयो। त्यसपछि म एक घन्टा बसेँ जेलमा, एक घन्टा जेलमा बसेँ। I wait. मेरो फोन पनि सबै, फोन सोन सबै लुकाइदिएको क्या, मैले भिडियो खिच्छ, मैले फोन गर्छ भनेर। अभियसली मैले त फोन त गर्नु मिल्छ होला, I have right, मेरो बाउलाई फोन गर्नु मिल्छ होला, मेरो आमालाई फोन गर्नु मिल्छ होला होइन, I have to call someone. But they were like कि तैँ बसे चाहिँ, and they were so misbehaving, यस्तो मिसबिहेभ गरिरहेको थियो, यस्तो मिसबिहेभ गरिरहेको थियो। The thing is म पनि एउटा पुलिस फ्यामिलीबाट हो, मेरो ड्याड रिटायर पुलिस हो। I respect नेपालको सबै पुलिसलाई, ह्युज रेस्पेक्ट। स्टिल आज जे जति भयो, मलाई लाफा हान्यो, झापड हान्यो, त्यसपछि पनि मलाई त्यो मनमा ऊ छैन क्या कि म मनमा अलिकति पनि घृणा राख्दिनँ है। र थिङ is झापड हान्नु भएन, हात उठाउनु भएन। मेरो बाउ आमाले मलाई हात उठाओस् म सहन्छु, अरूले नै इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन। That's the thing, that's the thing. 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, 12 इयर्स। 12 वर्ष मैले मेरो लागि गरेँ होइन, I did for, मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको हो म। अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि। मैले के पाउँछु? This is all I get, झापड, disrespect. This is not the good thing. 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 यसरी हान्न मिल्दैन, कसैलाई पनि हान्न मिल्दैन, कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, होइन? सम्झाउन सकिन्छ कि if reason नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन, चिनेर होस् नचिनेर होस्, जोसुकै होस्, होइन? म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मल्ली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो, मलाई नर्मल मान्छे जस्तै भएर हिँड्न मन लाग्छ। त्यसरी म गएँ, म इन्जोय गर्दै थिएँ। I don't know के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो I don't know, but त्यसरी घिसारेर हुन्छ नि, चार पाँचजनाले यहाँ यसरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन। They have no rights. This is wrong. This is wrong. Nepal police, this is wrong. एकदम डिसपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। I think कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ क्या, कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त। जब यो कुरा देख्छ नि, एउटा कुरा हो क्या, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ क्या, मान्छेको त्यो सोच नै उ गरिदिन्छ क्या, चेन्ज गरिदिन्छ नि त। So we should not do that. जोसुकै होस् होइन, even my dad, मेरो ड्याड पुलिसमा, I respect. मैले मेरो ड्याडसँग नि आज भने, ड्याडले चाहिँ यस्तो भयो, I told him and he was very sad, he was upset, he was very upset. So चुप लागेर चाहिँ बस्दिनँ। I think I have to take यो स्टेप क्या, पछि गएर कसैलाई यस्तो नहोस् जस्तै मलाई भएको छ नि, कसैलाई यस्तो नहोस्, पछि गएर कसैलाई पर लाग्यो ऊ चुप लाएर बस्छ, केही गर्दैन, सहेर बस्छ क्या। तर सहेर बस्नु भएन, कसैको लाफा खाएर झापड खाएर बिना रिजन चाहिँ चुप लाएर चाहिँ म बस्दिनँ। This is not good, this is not good. I think यो भिडियो नेपाल पुलिससँग जान्छ कि जाँदैन, गए पनि वास्ता गर्दैन, I know for sure that, but उनीहरूलाई यो एउटा भिडियोको त फरकै पर्दैन। बट I think यो एउटा कुरालाई चाहिँ अलिकति दिमागमा राखियो भने चाहिँ I think होइन राम्रो हुन्छ। रेस्पेक्ट गर्छौँ हामी, we do respect पुलिसहरूलाई, we do respect सबैजना सर्भिस गर्ने छ नि नेपालमा, सबैजनालाई we do respect that. हात जोडेर पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरेँ हो, मेरो केही गल्ती छैन, त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा, किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु, पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु। I do respect police station.